नेपालीहरूलाई छिटो भिसा दिने युरोपका 6 देशहरू। साथीहरू, आज म तपाईलाई नेपालीहरूलाई छिटो भिसा दिने युरोपका 6 देशहरूको बारेमा जानकारी दिन गइरहेको छु। जुन 6वटा देशहरूमध्ये कुनै एउटा देशको लागि तपाईले अप्लाई गर्नु भने तपाईको समयको बचत पनि हुनेछ र पैसाको पनि बचत हुनेछ। किनभनेदेखि यी 6वटा देशहरूको लागि चाहिँ तपाईले कम खर्च गरेर पनि तपाईहरू वर्किङ भिसामा जान सक्नुहुन्छ भनेदेखि तपाईले चाहिँ कम लागत, कम खर्च अथवा कम समयमा पनि तपाईहरू चाहिँ वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईसँग राम्रो खालको एक्सपिरियन्स छैन, तपाईसँग राम्रो खालको एजुकेसन छैन, तपाईसँग राम्रो खालको स्किल पनि छैन भनेदेखि पनि तपाईले यी 6वटा देशहरू अप्लाई गर्न सक्नुहुन्छ, जुन भनेको युरोपको देशहरू हुन्। यी युरोपको सेन्जेन कन्ट्री पनि हो। तपाईले भोलि पर्सि आफ्नो परिवार इष्टमित्रहरू पनि लैजान सक्नुहुन्छ। तपाईँ यदि युरोप छिर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईले यी 6वटा देशहरूलाई अप्लाई गर्नुहोला। तपाईले अन्य देश अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईको पैसा र समयको पनि बर्बाद हुन सक्छ। आज म तपाईलाई यी 6वटा देशको बारेमा जानकारी दिन्छु। यी 6वटा देशको लागि तपाईले अप्लाई गर्ने बेलामा पनि तपाईले नेपालकै मेन पावरबाट पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि मैले 6वटा देशको बारेमा जानकारी दिएको थिएँ, तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। होइन भने तपाईलाई मैले यस भिडियोमा फेरि पनि इन्फर्मेसन दिन खोजिरहेको छु। साथीहरू, तपाईँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हरेक समय प्राप्त गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरै व्यक्तिले भिडियो हेर्ने मात्रै तर सब्सक्राइब नगर्ने गर्नुहुँदो रहेछ। साथीहरू, तपाईँलाई मैले यति धेरै इन्फर्मेसन भिडियोहरू दिइरहेको छु, हजुरले सब्सक्राइब गर्नु भने हजुरलाई पनि यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हरेक समय प्राप्त हुन्छ र मलाई पनि मोटिभेसन मिल्छ। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त। तपाईँलाई म बताउन गइरहेको छु नेपालीलाई छिटो भिसा दिने युरोपका 6 देशहरूमध्ये नम्बर 1 मा रहेको छ रोमानिया। नेपालीलाई छिटो भिसा दिन्छ रोमानिया देशले पनि। रोमानिया देश पनि एउटा युरोपको सेन्जेन कन्ट्री भएको छ। हामी नेपालबाट नेपालको मेन पावरमा अप्लाई गरेको भरमा पनि हामी रोमानिया देश वर्किङ भिसामा जान सक्छौँ। रोमानिया देश वर्किङ भिसा जानका लागि चाहिँ के के आवश्यकता पर्छ सम्पूर्ण कुराहरू मैले एउटा भिडियोमा बनाएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। यदि रोमानिया देश जाने हो भनेदेखि रोमानिया देश गएर तपाईँले चाहिँ आम्दानी गर्न सक्नुहुन्छ 600 देखि एउटा 700 युरो, तपाईँले सोभन्दा बढी पनि तपाईँले कमाउन सक्नुहुन्छ रोमानिया देश वर्किङ भिसामा गएर। रोमानिया देशको भिसाको प्रक्रियाहरू भनेको तपाईँले चाहिँ नेपालबाट अप्लाई गरेको तपाईँले चाहिँ लगभग तपाईँले चाहिँ 6 देखि 7 महिनाभित्रमा तपाईँ रोमानिया देश वर्किङ भिसामा जान सक्नुहुन्छ। रोमानिया देशमा विशेष गरी काम भनेको होटल क्षेत्रको कामहरूको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र तपाईँहरूको रोमानियाको इन्टरभ्यू भनेको तपाईँको नेपालमै हुन्छ। रोमानियाको एमएससी पनि नेपालमा छ। रोमानियाको सबै कामहरू नेपालबाटै हुन्छ, तपाईँ इन्डिया धाउनु पर्दैन। कुनै कसोमा तपाईँहरू इन्डिया धाउनुपर्छ, नत्र भने तपाईँ चाहिँ रोमानियाको कामको लागि पनि तपाईँहरू नेपालबाटै अप्लाई गर्न सक्नुहुन्छ। मैले फुल भिडियो रोमानियाको बारेमा बताएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। अब नेपालीलाई छिटो भिसा दिने युरोपको नम्बर 2 मा रहेको छ माल्टा। साथीहरू, मैले माल्टा देशको बारेमा इन्फर्मेसन भिडियो बनाएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियो मैले एकदम धेरै फुल भिडियो बनाएको छु है। माल्टा देशको लागि पनि नेपालीहरू धेरै गएका छन्, उनीहरू वर्किङ भिसामा गएका छन्, स्टुडेन्ट भिसामा माल्टा देश प्रवेश गरेका छन्। माल्टा देश चाहिँ एकदम नै सानो छ, जस्तो कि नेपालभन्दा नै एकदम सानो छ, तर यो देशमा गएर तपाईँले चाहिँ मनोज्ञान आम्दानीहरू गर्न सक्नुहुन्छ। यो देशमा पनि तपाईँले होटल क्षेत्रको कामहरू गर्न सक्नुहुन्छ, टुरिस्ट गाइडहरू गर्न सक्नुहुन्छ। तपाईँलाई पानी जहाजहरू चलाउन आउँछ भने तपाईँले त्यो कामको लागि पनि एकदम धेरै डिमान्डहरू आएको हुन्छ, तपाईँले त्यो कामको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। माल्टा देश गएर तपाईँले काम गर्ने भनेको तपाईँले चाहिँ 8 घन्टा 26 दिन, कुनै कसोमा 5 दिन काम गर्नुपर्छ हप्तामा। सो काम गरे बापत तपाईँले चाहिँ एक महिनामा कमाउने भनेको 700 देखिबाट माथिको युरोहरू तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँसँग राम्रो खालको एक्सपिरियन्स छ, स्किल छ भने तपाईँले 1000 युरोसम्म पनि माल्टा देशमा गएर आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले माल्टा देशको लागि कुनै पनि मेन पावरमा गएर पासपोर्ट डकुमेन्टहरू बुझाउनु भयो भने तपाईँले पासपोर्ट डकुमेन्ट बुझाएको तपाईँको चाहिँ पहिलाको तुलनामा चाहिँ 5 महिनामा तपाईँहरू माल्टा देश वर्किङ भिसामा जान सक्नुहुन्थ्यो भने अहिले तपाईँको वर्क पर्मिट भिसा आउन अलिकति गाह्रो भइरहेको कारणले गर्दाखेरि तपाईँहरू माल्टा देश जान खोज्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ 9 महिनाभित्रमा माल्टा देश वर्किङ भिसामा जान सक्नुहुन्छ। माल्टा देश जानको लागि चाहिँ तपाईँहरू इन्डिया धाउनुपर्छ एमबेसीहरूको लागि, तपाईँ चाहिँ इन्डिया पनि जानुपर्छ र नेपालबाट पनि कतिपय कामहरू हुन्छ माल्टा देश जानको लागि। र माल्टा देशको छिमेकी देशहरू भनेको चाहिँ यो देशको इटाली छिमेकी देश छ, यो चाहिँ एउटा समुद्रमा रहेको छ। पानी जहाजहरूको तपाईँले चाहिँ स्किल छ भने तपाईँले त्यो पनि काम गर्न सक्नुहुन्छ। र अर्को देश रहेको छ नेपालीलाई छिटो भिसा दिने युरोपको नम्बर 3 मा रहेको छ। साथीहरू, तपाईँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हरेक समय प्राप्त गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरै व्यक्तिले भिडियो हेर्ने मात्रै तर सब्सक्राइब नगर्ने गर्नुहुँदो रहेछ। साथीहरू, तपाईँलाई मैले यति धेरै इन्फर्मेसन भिडियोहरू दिइरहेको छु, हजुरले सब्सक्राइब गर्नु भने हजुरलाई पनि यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हरेक समय प्राप्त हुन्छ र मलाई पनि मोटिभेसन मिल्छ। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त। र अर्को देश रहेको छ नेपालीलाई छिटो भिसा दिने युरोपको नम्बर 3 मा रहेको छ लिथुआनिया। लिथुआनिया देशको बारेमा मैले फुल्ली इन्फर्मेसन भिडियोहरू बताएको छु है, तपाईँले ती भिडियो हेर्न सक्नुहुन्छ। र तपाईँले अहिले मैले जुन भन्न गइरहेको छु 6वटा देशहरू, 6वटा देशहरू तपाईँ मध्ये कुनै देश जाने सोचमा हुनुहुन्छ भने तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई हामी इन्फर्मेसन दिनेछौँ है, कुन मेन पावर जाने, कसरी अप्लाई गर्ने, सम्पूर्ण इन्फर्मेसन तपाईँलाई दिन सक्छु। तपाईँले हामीलाई सोसियल मिडियामा मेसेज गर्न सक्नुहुन्छ। अब नम्बर 3 मा रहेको छ लिथुनिया देश। लिथुनिया देशको पनि तपाईँलाई एकदमै राम्रो छ। लिथुनिया देशमा चाहिँ तपाईँको चाहिँ भिसाको प्रक्रियाहरू एकदम नै चाँडो हुन्छ। तपाईँले भिसा अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँसँग स्किल छ, इङ्ग्लिस अलिकति राम्रो आउँछ भने तपाईँलाई चाँडोभन्दा चाँडो भिसा लाग्छ है। र यसमा गएर तपाईँले कमाउने भनेको 750 युरोदेखि एउटा तपाईँले 1000-1200सम्म युरो कमाउन सक्नुहुन्छ। राम्रोसँग स्किल छ, एक्सपिरियन्स छ, एजुकेसन छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। कति कक्षा पढ्नुपर्छ, उमेर कति, तपाईँलाई मैले सबै एउटा फुल्ली भिडियो बनाएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ लिथुनिया देश जाने हो भनेदेखि। नेपालको मेन पावर अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ लिथुनिया देश जानको लागि कम्तीमा तपाईँहरूको चाहिँ 9 महिना समय लाग्छ। तपाईँको चाहिँ इन्टरभ्यू हुन्छ, दुईचोटि इन्टरभ्यू हुन्छ। एकचोटि भनेको चाहिँ कम्पनीले लिने इन्टरभ्यू, अर्को भनेको चाहिँ मेन पावर तपाईँको चाहिँ, अर्को भनेको चाहिँ एम्बेसीले लिने इन्टरभ्यू। लिथुनिया देशको इन्टरभ्यूको लागि तपाईँहरू चाहिँ इन्डिया धाउनुपर्छ। इन्डियामा गएर तपाईँले चाहिँ एम्बेसी जब मिल्ने एम्बेसीको लागि तपाईँहरू चाहिँ इन्डिया धाउनुपर्छ। इन्डियामा गएर तपाईँले चाहिँ आफ्नो डकुमेन्ट सब्मिट गरेर लिथुनियाको भिसा प्रोसेसहरू अगाडि बढाउन सक्नुहुन्छ। लिथुनिया देशको छिमेकी भनेको चाहिँ अब तपाईँको चाहिँ बेलारस छ, पोर्चुगलहरू पनि लिथुनिया देशको छिमेकी देशहरू छ। लिथुनिया देशबाट धेरै व्यक्तिहरू चाहिँ भागेर पोर्चुगल छिर्ने होइन, अब के के गरेर छिर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ। तर लिथुनिया देश पनि एकदम राम्रो छ। 5 वर्षपछि तपाईँले त्यो देशको चाहिँ पासपोर्ट पाउनुहुन्छ। यो देश पनि सेन्जेन कन्ट्री हो है। यो देशबाट तपाईँहरू अन्य देश पनि प्रवेश गर्न सक्नुहुन्छ। अब नेपालीलाई छिटो भिसा दिने युरोपको अर्को नम्बरमा रहेको छ क्रोएसिया। नेपालीलाई छिटो भिसा दिने अर्को देश पनि रहेको छ क्रोएसिया। क्रोएसिया देशमा पनि धेरै नेपालीहरू चाहिँ वर्किङ भिसामा प्रवेश गरेको हामी देख्न सक्छौँ। यदि तपाईँहरू क्रोएसिया देश प्रवेश गर्नुभयो भनेदेखि तपाईँहरूको चाहिँ एक महिनाको स्यालेरी भनेको चाहिँ तपाईँहरूको चाहिँ 840 देखि 900 1000 युरोसम्म तपाईँले क्रोएसिया देशमा गएर आम्दानी गर्न सक्नुहुन्छ। तपाईँसँग राम्रो खालको स्किल छ भने तपाईँले सोभन्दा बढी पनि क्रोएसिया देशमा गएर आम्दानी गर्न सक्नुहुन्छ। क्रोएसिया देश जानको लागि चाहिँ कति खर्च, कति उमेर, मैले एउटा फुल्ली भिडियो बनाएको छु, त्यो भिडियो हेर्न सक्नुहुनेछ। क्रोएसिया देश जानको लागि चाहिँ नेपालमा अहिले धेरैभन्दा धेरै डिमान्डहरू आइरहेको छ है। तपाईँ नजिकको मेन पावरमा गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। क्रोएसिया देश जानको लागि चाहिँ खर्च भनेको तपाईँको लगभगै तपाईँहरूको चाहिँ बढी खर्च लागेदेखि 8-9 लाख रुपियाँ तपाईँले खर्च गरेर तपाईँहरू क्रोएसिया देश चाहिँ वर्किङ भिसामा जान सक्नुहुन्छ। क्रोएसिया देशको मेन पावर पनि नेपालमा छ, तर यसको चाहिँ एम्बेसीहरू चाहिँ नेपालमा जहाँसम्म लाग्छ मलाई छैन। तपाईँ चाहिँ यसको लागि चाहिँ तपाईँ चाहिँ इन्डिया धाउनु पर्ने हुनसक्छ। कुनै कसम तपाईँ इन्डिया धाउनुपर्छ, कुनैमा तपाईँहरू नेपालबाट पनि तपाईँले चाहिँ भिएफएक्स सब्मिट गरेर पनि तपाईँहरू जान सक्नुहुन्छ है। अझ क्रोएसिया देश जानको लागि तपाईँ चाहिँ इङ्ग्लिस अलिकति राम्रो आउनुपर्छ। तपाईँको यसमा पनि डबल इन्टरभ्यू हुन्छ, एउटा कम्पनीले लिन्छ, एउटा भनेको एम्बेसीले इन्टरभ्यू हुन्छ। दुवै इन्टरभ्यू पास गरेर तपाईँ चाहिँ क्रोएसिया देश वर्किङ भिसामा जान सक्नुहुन्छ। यसको फुल्ली टाइम भनेको तपाईँको चाहिँ 9-10 महिना लाग्छ क्रोएसिया देश वर्किङ भिसामा जानको लागि। त्यसपछि नेपालीलाई छिटो भिसा दिने अर्को नम्बरमा रहेको छ। साथीहरू, तपाईँ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हरेक समय प्राप्त गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरै व्यक्तिले भिडियो हेर्ने मात्रै तर सब्सक्राइब नगर्ने गर्नुहुँदो रहेछ। साथीहरू, तपाईँलाई मैले यति धेरै इन्फर्मेसन भिडियोहरू दिइरहेको छु, हजुरले सब्सक्राइब गर्नु भने हजुरलाई पनि यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हरेक समय प्राप्त हुन्छ र मलाई पनि मोटिभेसन मिल्छ। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त। त्यसपछि नेपालीलाई छिटो भिसा दिने अर्को नम्बरमा रहेको छ स्पेन। स्पेन देश पनि तपाईँहरू नेपालबाट छिटोभन्दा छिटो वर्किङ भिसामा जान सक्नुहुन्छ। यी देश पनि सेन्जेन कन्ट्री हो। यो देशको छिमेकी देश भनेको चाहिँ पोर्चुगल र फ्रान्स देश छ। तपाईँ यदि यो देशको 5 वर्ष बस्नुभयो र भनेदेखि तपाईँले यो देशको पासपोर्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो देशको पासपोर्ट भयो भने तपाईँ चाहिँ जर्मनी, फ्रान्स जुनसुकै देश पनि तपाईँ चाहिँ वर्किङ भिसामा प्रवेश गर्न सक्नुहुन्छ। तपाईँ यो देश जानको लागि तपाईँसँग अलिकति राम्रो खालको इङ्ग्लिस छ, तपाईँसँग हातमा राम्रो खालको स्किल छ भने तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो भिसा लाग्छ। तपाईँ चाहिँ स्पेन देश गइसकेपछि तपाईँले चाहिँ लगभग लगभग 800 भन्दा बढी तपाईँले चाहिँ युरो कमाउन सक्नुहुन्छ 8 घन्टा 26 दिन काम गरे बापत। स्पेनमा पनि तपाईँहरूको चाहिँ कुनैमा 5 दिन काम हुन्छ, कुनैमा 6 दिन काम हुन्छ। त्यो चाहिँ आफ्नो कम्पनी हेरी हेरी हुन्छ है। खाना बस्न कुनैले दिन्छ, कुनैले दिँदैन। यदि बस्न दिएन भनेदेखि तपाईँलाई बस्ने छुट्टै एउटा 200 युरो जति तपाईँलाई दिन्छ। खाना पनि दिँदैन भनेदेखि खानाको पनि तपाईँलाई छुट्टै चार्ज दिन्छ। यो देशमा पनि तपाईँहरू महिला पुरुषहरू सबै जान सक्नुहुन्छ। यो देश जानको लागि पनि खर्च भनेको तपाईँहरूको चाहिँ लगभग लगभग मेन पावरहरूले मलाई खर्च लिन्छन्, तर स्पेन देश जानको लागि पनि 8-9 लाख रुपियाँ लिइरहेको हामी देख्न सक्छौँ। तपाईँले चाहिँ मेन पावरलाई अलिकति कन्भिन्स गराएर सकेसम्म सस्तो दाममा तपाईँ चाहिँ स्पेन देश वर्किङ भिसामा जान सक्नुहुन्छ। यसको काम पनि सबै नेपालबाटै हुन्छ। कुनै कसैमा तपाईँहरू इन्डिया जानुपर्छ, स्पेनको मेन पावर चाहिँ नेपालमा छ, तर यसको चाहिँ एम्बेसी गर्नको लागि, भिएफएक्स गर्नको लागि तपाईँ इन्डिया धाउनुपर्छ। तैपनि इन्डिया गएर पनि धेरै नेपालीहरू स्पेन देश प्रवेश गरेका छन् वर्किङ भिसाको लागि। अब नेपालीलाई छिटो भिसा दिने युरोपको छैटौँ नम्बरमा रहेको छ साइप्रस। साइप्रस देश पनि हामी वर्किङ भिसामा जान सक्छौँ नेपालबाटै। नेपालमा धेरैभन्दा धेरै डिमान्ड आएको हुन्छ साइप्रस देशको बारेमा पनि। योभन्दा अगाडि पनि मैले साइप्रस देशको एउटा फुल्ली भिडियो बनाएको छु। तपाईँहरू कसरी साइप्रस देश जान सक्नुहुन्छ, कुन मेन पावर जाने, कति खर्च लाग्छ, के के गर्नुपर्छ, सबै कुराहरू मैले बताएको थिएँ। तर यसमा पनि मैले इन्फर्मेसन दिन खोजिरहेको छु। हामी यदि साइप्रस देश जान खोज्यौँ भनेदेखि हामीलाई चाँडोभन्दा चाँडो भिसा लाग्छ। हामी यो देशमा गएर 900देखिबाट 1000, 1200, 1500 युरोसम्म पनि कमाउन सक्छौँ। यदि हामीसँग राम्रो खालको स्किल छ, एक्सपिरियन्स छ भनेदेखि हामीले सोभन्दा पनि बढी कमाउन सक्छौँ। यो देशमा गएर तपाईँले बढी कमाउन सक्ने भनेको होटल क्षेत्रतिर, IT क्षेत्रतिर, ड्राइभर, फुड डेलिभरीतिर, अनि तपाईँले टुरिस्ट गाइड गर्न सक्नुहुन्छ भने पनि यो देशमा गएर मनोज्ञ आमदानी चाहिँ गर्न सक्नुहुनेछ। यो देशको साइप्रसको छिमेकी देशहरू भनेको चाहिँ टर्की छ। अनि यो देशमा चाहिँ धेरैभन्दा धेरै चाहिँ समुद्र छ, समुद्रको टापु जस्तै छ साइप्रस देश। होइन, यो देशमा गएर तपाईँले टर्की ल्याङ्ग्वेज बोल्नुपर्छ अनि तपाईँसँग चाहिँ फ्रान्स ल्याङ्ग्वेज पनि आउँछ भने तपाईँले चाहिँ यो देश जान सक्नुहुन्छ। साइप्रस देश भनेको एसियाको नजिक छ अनि युरोपको नजिक छ। यो देश पनि युरोप हो, तर यो देश चाहिँ सेन्जेन कन्ट्री होइन है। सेन्जेन कन्ट्री नभए पनि तपाईँले चाहिँ यो देश जान सक्नुहुन्छ र यो देश तपाईँको छिटैभन्दा छिटो चाहिँ सेन्जेन कन्ट्री बन्नेवाला छ। तपाईँ यो देश प्रवेश गर्नुभयो भने तपाईँलाई एकदम नै फाइदा हुन्छ। साथीहरू, तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन है। नेपालीलाई छिटो भिसा दिने युरोपका 6 देशहरू यिनै हुन्। तपाईँले यी देश चाहिँ चाँडोभन्दा चाँडो अप्लाई गर्नुहोला। नेपालीलाई धेरै तलब दिने देशहरूको बारेमा तपाईँलाई मैले एउटा भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँ यी 6वटा देशहरू अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ हामीसँग नै सम्पर्क गर्न सक्नुहुन्छ। ओके साथीहरू, यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।